गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी ठिक 3 बजे आजको यो कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नेछौँ। नेपाली राजनीतिको एउटा विशिष्ट पृष्ठभूमिमा आदर्श भाव र आदर्श कर्मबाट सदैव आफ्नो धर्मलाई शिरोधार्य गर्दै हरेक कर्महरूलाई पवित्र बनाउँदै अगाडि बढ्ने एउटा व्यक्तित्व पशुपति शमशेर जबरा। पशुपति शमशेर जबरा भन्ने बित्तिकै हामीले नेपाली राजनीतिको त्यो आदर्श व्यक्तित्वलाई देख्दछौँ, बुझ्दछौँ र जान्दछौँ, जसको कारणले गर्दाखेरि हरेक राजनीतिक कर्मीहरूमा एउटा नवीन आस्था पल्लवित हुने गर्दछ र त्यो आस्था जीवन्त बनाउनु तपाईँ हाम्रो पनि कर्तव्य हो। जहाँ सहज सफल व्यक्तित्वलाई सम्मान गरेर ऊर्जा थपिन्छ, त्यस ऊर्जाले मुलुकमा पनि ऊर्जा थपिन्छ। यो विश्वास हाम्रो हो। यो विश्वासलाई अझ बढी जीवन्त बनाउनको लागि आजको दिन जुटेको छ। आज असार महिना 27 गतेको दिन जुटेको छ र यो जुटेको दिनमा सम्मानित व्यक्तित्व माननीय पशुपति शमशेर जबरा यस कार्यक्रम परिसरमा आइसक्नु भएको छ। हामी कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन चाहन्छौँ। बहुत चर्चाका साथ अगाडि प्राप्त गरिरहेको छ। सुस्वस्थ जीवन, सुस्वस्थ विचार, सुस्वस्थ भावलाई सदैव अङ्गीकार गरेर आफ्नो जीवनलाई आदर्श बाटोमा अगाडि बढाउने मात्र होइन, अरूका जीवनहरूलाई पनि आदर्श बाटोमा बढाउनको लागि प्रेरणा भरिरहनुहुने व्यक्तित्व पशुपति शमशेर जबरा। 2033 सालदेखि उहाँ राजनीतिमा प्रारम्भिक रूपमा लाग्नुभयो। 2033 सालमा पञ्चायती व्यवस्था थियो र पञ्चायती व्यवस्थाको समयमा नै मन्त्री जस्तो पदभार जिम्मेवारी पूर्वक वहन गरेर अगाडि बढ्नुहुने पशुपति शमशेर जबराले मन्त्री पदहरू मात्र प्राप्त गर्नु भएन। जहाँ जहाँ आफू उभिनुभयो त्यहाँ त्यहाँ सेवा मार्फत, विकास मार्फत हाम्रो नेपालको धरतीलाई, नेपालको माटोलाई सिंचित बनाउनु भयो। नेपालको माटो र नेपालको धरतीलाई सिंचित बनाउँदाखेरि उहाँमाथि अनेक प्रकारका अफवाहहरू पनि नआइलागेका होइनन्, तर ती अफवाहहरूलाई चिर्दै आफ्नो आदर्श भावबाट, आदर्श व्यक्तित्वबाट, आदर्श विचारबाट आफ्नो निरन्तरतालाई उहाँले कहीँ कतै पनि खोट लाग्न दिनु भएन। त्यसैले त आज हामी यहाँ छौँ। उहाँ 84 वसन्त पार गरिसकेर उमेरको वयमा अगाडि बढ्दै गर्दाखेरि उहाँबाट प्राप्त हुने विचार र ऊर्जालाई यो मुलुकले अझ धेरै प्राप्त गर्नु छ, हामीले धेरै रूपमा प्राप्त गर्नु छ, लिनु छ। उहाँ शतायु रहनु छ, शतवर्षसम्म उहाँको जीवनलाई हामीले देख्न पाउनुपर्नेछ यस्तै सुस्वस्थ भएर। त्यसको कामना हो आजको यो कार्यक्रम। विशेषतः उहाँलाई हामी सबै नेपालीहरूले मुक्त कण्ठले, पवित्र भावनाले उहाँको जीवनको सुस्वस्थताको कामना गरिरह्यौँ भनेदेखि पक्कै पनि हो उहाँ जस्ता विशिष्टीकृत प्रकारका व्यक्तित्वहरूले शास्त्रीय भनाइलाई अवलम्बन गरेर अगाडि बढे जस्तै गरी एउटा भनाइ छ, शतहस्त समाहार सहस्र हस्त सङ्किरह, 100 हातले कमाऊ, 1000 हातले सेयरिङ गर, बाँड। यो शास्त्रको भनाइ हो, यो अर्थशास्त्रीहरूको भनाइ हो, यो कौटिल्यको भनाइ हो। शतहस्त समाहार सहस्र हस्त सङ्किरह, 100 हातले कमाऊ, 1000 हातले बाँड, 1000 हातले सेयरिङ गर, अनि मात्र विकासका पथहरू अगाडि बढ्न सक्छन्, अर्थतन्त्र सञ्चालन हुन्छ। त्यसै अर्थतन्त्रको एउटा पृष्ठभूमिमा पनि उहाँलाई हामीले मुक्त कण्ठले देख्न सक्छौँ, किनभने उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँले धेरैवटा मन्त्रालयको पदभार सम्हाल्नुभयो। जुन जुन समयमा पदभार सम्हाल्नुभयो ती ती अवस्थाहरूमा तत्तत् मन्त्रालयले एउटा नवीन गति प्राप्त गरे, यो इतिहास साक्षी छ। त्यसैले नेपाली राजनीतिको जिउँदो इतिहास, नेपाली राजनीतिको प्रत्यक्ष इतिहास जसलाई हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, मानिरहेका छौँ, उहाँको आदर्शलाई जानिरहेका छौँ। यही आदर्श जान्नको लागि, त्यही आदर्श मान्नको लागि एउटा कुलीन खानदानमा जन्मिएको हिसाबले मात्र होइन, कुलीन खानदानमा रहनुको हिसाबले मात्र होइन, आफ्ना विचारका तरङ्गहरूलाई साँच्चै नै तरङ्गित बनाएर अगाडि बढ्न बढाउनको लागि उहाँले खेल्नुभएको अतुलनीय भूमिका सराहनीय छ नेपाली मन मस्तिष्कहरूमा। हुनसक्छ पशुपति शमशेर जबरा त्यो कुलीन खानदानमा जन्मिनुभयो, हुनसक्छ उहाँ ऐस आरामको जिन्दगी मात्र बिताएर अगाडि बढ्न सक्नुहुन्थ्यो होला। कलियुग हो, ऐस र आराम नानी संसार छ भन्ने गरिन्छ, त्यसैमा रहनुहुन्थ्यो होला। तर होइन, मेरो कर्तव्य, मेरो जन्म मेरो माटोप्रति पनि छ, मेरो मुलुकप्रति पनि छ, मेरो देशप्रति पनि छ र त्यसको उत्तरदायित्व मैले वहन गर्नुपर्छ भन्ने भावलाई मुक्त कण्ठले आफूमा समाहित गरेर सदैव तत्परताका साथ लागिरहनुहुने व्यक्तित्व हो पशुपति शमशेर जबरा। पशुपति शमशेर जबराको 84 वय, 84 वर्ष भनेको 1000 चन्द्रमा देखिने वय भनिन्छ र 84 वय पार भइसकेको यो अवस्थामा पनि त्यो सुस्वस्थ जीवनलाई अझ बढी ऊर्जा थप्नु तपाईँ हाम्रो कर्तव्य हो। किनभने यो मुलुकले पशुपति शमशेर जबराको विचारबाट, कार्यबाट, निर्देशनबाट धेरै कुरा प्राप्त गर्नु छ। त्यो प्राप्त गर्नको लागि, पाउनको लागि मुलुक लालयित बनिरहेको छ, हामी लालयित बनिरहेका छौँ। आजको दिनमा यहाँ सयौं सङ्घ संस्थाहरूले उहाँमा शुभकामना व्यक्त गर्नुहुनेछ, सयौं संस्थाहरूले सम्मान र अभिनन्दनका पत्रहरू व्यक्त गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ। त्यति मात्रै हाम्रो आजको यो कार्यक्रमको मकसद होइन। पशुपति शमशेर जबरालाई हामीले नेपाली राजनीतिको त्यो शीर्षस्थ स्थानमा राख्नुपर्ने हुन्छ, जसबाट आदर्शका पाठ सिक्न सकियोस् कि मुलुकमा केही गर्नको लागि आफूले आफू तयार रहेर, आफू बलिष्ठ रहेर मुलुकलाई केही दिनको लागि तयार रहनुपर्दछ, ताकि मुलुकबाट लिनको लागि होइन। यो भावना, यो धारणालाई जीवन्त बनाउनको लागि नै पशुपति शमशेर पशुपति शमशेर बन्नुभएको छ। साक्षात् पशुपतिकै एउटा रूप तयार रहनु भएको छ। हामी सबै जान्दछौँ, हामी सबै मान्दछौँ। समादरणीय महानुभावहरू, मैले यो अलिकति पृष्ठभूमि मात्रै बताउन चाहेँ। उहाँको आगमन यस परिसरभित्र भइसकेको हुनाले, भइसक्न लागेको हुनाले हामी कार्यक्रमलाई आरम्भ गर्दैछौँ। कुनै पनि हाम्रा निमित्त प्रार्थनीय छ। आयोजक तपाईँ हामी सबै हो। आयोजक एक व्यक्ति, एक संस्था, एक पार्टी मात्र होइन, तपाईँ हामी सबै हौँ। नेपाली माटोमा जन्मिएका, नेपाली माटोमा हुर्किएका तपाईँ हाम्रो भावना नै आयोजना हो। यो भावनाको मुक्त कण्ठले प्रशंसा गर्दै हामी अगाडि बढाउनको लागि यो कार्यक्रमलाई केही औपचारिकतामा बाँध्दछौँ र त्यो औपचारिकतापछि अनौपचारिक ढङ्गले उहाँमा विशेष सङ्घ संस्थाहरूबाट, विभिन्न गुठीहरूबाट, विभिन्न रूपमा उहाँले सेवा पुर्याउनुभएका स्थलहरूबाट, जनहरूबाट अभिनन्दनहरू, सम्मानपत्रहरू व्यक्त हुनेछन् र ती सम्मानपत्रहरू व्यक्त हुने क्रम सँगसँगै हाम्रो यो कार्यक्रम आज शुभकामनामय कार्यक्रमको रूपमा अगाडि बढिरहनेछ। म अनुरोध गर्दछु, अभ्यागत महानुभावहरू आइ नै रहनु भएको छ, उहाँहरू आउने क्रम जारी नै रहेको छ। यो जारी रहने क्रमलाई अगाडि बढाउँदै जाँदा हामीले केही गीतहरू, राष्ट्रभावहरू, मनका भावहरूलाई सुन्यौँ, सुन्दै जानेछौँ। गीतहरू अगाडि बढिरहनेछन्। गीत, नृत्य, वाद्य, कला, संस्कृति र संस्कारको भूमि नेपालले यिनी भावहरूलाई एउटा समारोह बीचमा समायोजन गरेर अगाडि बढाउनु पर्ने नै हुन्छ र त्यो बढाउने क्रमको सुरुवात भइसकेको छ र यहाँहरूले देखिरहनु भएको छ। अगाडिपट्टि डिस्प्लेमा माननीय पशुपति शमशेर जबराका तस्बिरहरू, उहाँको व्यक्तित्वलाई हामीले देख्दाखेरि पनि यस्तो लाग्छ कि नेपाली राजनीतिमा नेपाली नेतृत्वकर्ताहरूका बीचमा उहाँ जस्तो पर्सनालिटी जो स्वयंमा पूर्ण छ, आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे भनिन्छ नि। वास्तवमा आफैमा जो परिपूर्ण छ त्यसलाई दुनियाँ संसारको कुनै लोभ लालच आदि इत्यादि रहँदैन। त्यसैले आफैमा परिपूर्ण एउटा व्यक्तित्व जसको प्रत्यक्ष पर्सनालिटी मात्र होइन, अप्रत्यक्ष रूपमा इन्डोर पर्सनालिटी समेत सबभन्दा उच्च रहेर नेपाली धरतीमा आफूलाई शिर उच्चो राखेर बाँच्ने एउटा राणा परिवारको व्यक्तित्व, कुलीन परिवारको व्यक्तित्वलाई आज हामीले जुन सर्वभावबाट, सर्वसमभावबाट अभिनन्दनहरू व्यक्त गर्दैछौँ, त्यो अभिनन्दनको यो समारोह हो। यस अगाडि केही कुराहरू व्यक्त गरौँ। म जन्मनुभन्दा अगाडिका विषयका कुराहरू हुन सक्छन्, उहाँसँग जोडिएका कतिपय मैले थाहा नपाउन सकेका विषय हुन सक्दछन्, तर हामीले थाहा पाउँदा जान्दा उहाँको उपस्थितिले सिन्धुपाल्चोक सिन्धुपाल्चोक भनेर विकसित भएको थियो। उहाँको उपस्थितिले सिन्धुपाल्चोकको राजनीतिले एउटा नवीन आदर्श कायम गर्न समर्थ भएको थियो। उहाँको उपस्थितिले सिन्धुपाल्चोक जस्तो जिल्लालाई ग्र्याब गरेर अगाडि बढ्ने समर्थ प्राप्त गरेको थियो। एकपटक सोचौँ त, हामी हरेक नेतृत्वकर्ताहरूले एक एकवटा जिल्लालाई मात्रै, एक एकवटा ठाउँलाई मात्रै यो चाहिँ मेरो, यो चाहिँ मैले गर्छु भनेर जिम्मेवारी वहन गरेर अगाडि बढ्ने हो भने समग्र नेपालको विकास सम्भव छैन र? पक्कै पनि छ। हामी त्यसका निमित्त प्रतिबद्ध हुनुपर्दछ। हरेक धनी मान्छेले, हरेक विशिष्ट मान्छेले, हरेक विद्वान मान्छेले, हरेक समर्थ मान्छेले एउटा मात्रै भूमि, एउटा मात्रै ठाउँ, एउटा मात्रै वर्ग विशेषलाई मात्र किन नहोस्, त्यसलाई उठाउनको लागि निरन्तर अथक प्रयत्न गरिरहन्छ भने त्यो ठाउँको विकास, त्यो गाउँको विकास, त्यो माटोको विकास र निकास अवश्यमेव सम्भव छ भन्ने विषयको उदाहरण हुनुहुन्छ पशुपति शमशेर जबरा। तर बोर लाग्नु हुँदैन भन्ने मलाई लाग्दछ। शास्त्रमा एउटा भनाइ छ, नमो मन्त्रिणः नमः बढिजाय भनिन्छ। कुनै सभामा सबभन्दा पहिला मन्त्रीलाई नमस्कार गर्नु, त्यसपछि व्यापारीहरूलाई नमस्कार गर्नु, अनि मुलुक चल्छ भनिएको छ। उद्योग व्यवसायीहरूलाई नमस्कार गर्ने, उद्योगी व्यवसायीहरूलाई सम्मान गर्ने परिपाटी हाम्रा शास्त्रहरूले उहिलेदेखि सिकाएका छन्। त्यो सिकाएका परिस्थितिहरूलाई अवलम्बन गर्न सक्ने व्यक्तित्व मुलुकका निमित्त खाँचो छ। उद्योगिनं पुरुष सिंह मुपैति लक्ष्मीर दैवेन देहमितिका पुरुषा वदन्ति भनिन्छ। अगाडि बढाउँदै राजनीतिक धरातलबाट, सामाजिक धरातलबाट, सांस्कृतिक धरातलबाट आफ्ना पुर्खाहरूको पिँढोलाई थाम्दै थाम्दै अगाडि बढ्नुहुने कुलीन व्यक्तित्व र अभिनन्दन गर्ने यो समारोह सुरुवात हुन लागिरहेको छ। सम्भवतः डिस्प्लेमा यहाँहरूले देखिसक्नु भएको हुन सक्दछ र म उहाँ आउने बित्तिकै यो माइक्रोफोन कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्नेछु। मैले पृष्ठभूमि जोडेको मात्र हुँ, मेरो कपोल कल्पनाभन्दा मेरो यथार्थभित्र रहेर मैले यो पृष्ठभूमि जोडेको छु। यहाँहरूलाई पक्कै पनि महसुस भइरहेको छ कि एउटा माननीय व्यक्तित्व, एउटा सौभद्रशाली व्यक्तित्वलाई हामीले सम्मान गर्दा भावनाका गुच्छाहरू बिछ्याउने मात्र होइन, त्यसपछिका दिनहरूमा पनि निरन्तर उहाँका पदछायालाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्न सकिएको खण्डमा मुलुकले कायापलट हुन सक्ने अवस्था पाउन सक्नेछ। किनभने मुलुक कायापलट हुनु भनेको तपाईँ हाम्रा सन्ततिको भविष्य कायापलट हुनु हो। त्यसका निमित्त हामी सगौरव तयार रहनुपर्दछ। त्यही तमतयारिलो एउटा पृष्ठभूमि तयार पार्नको लागि पनि हामीले यो 84 वर्षको वयभन्दा पछाडि आएर यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। उहाँको यहाँ शुभागमन भइसकेको छ। जोरदार तालीले स्वागत गर्नुहोस्। माननीय पशुपति शमशेर जबरा हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। हाम्रो भावनालाई क्याच गर्न आइरहनु भएको छ। उहाँलाई हामी सम्मान गर्दै अगाडि बढाउन चाहन्छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने बेला भएको छ। यी फुल, यी माला, यी खादा, यो भावना हजारौँ हजार, लाखौँ लाख, करोडौँ करोड नेपालीहरूका भावना हुन् र यी भावनाहरूलाई जीवन्त बनाउने जिम्मेवारी यिनै हातहरूको छ, यिनै माथहरूको छ, यिनै मस्तिष्कहरूको छ। त्यसका लागि हामी त तयार रहनु पर्दछ भन्ने मान्यता संस्थापित गर्न गराउनको लागि पनि आजको यो अभिनन्दन समारोह विशिष्ट रूपमा सफलतम तरिकाले प्रस्तुत हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। एउटा आदर्श पुरुष, एउटा आदर्श व्यक्तित्व, आदर्श दाई, आदर्श भाइ, आदर्श काका, आदर्श बुबा माननीय पशुपति शमशेर जबराप्रति हार्दिक सम्मानका भावहरू व्यक्त गरौँ। यही सम्मानले जीवन जिउन ऊर्जा प्रदान गर्नेछ तपाईँ हामी सबैलाई। अगाडिपट्टि मञ्चमा रहनुभएका अन्य महानुभावहरूले ठाउँ खाली गरिदिनु होला र उहाँलाई अहिले अभिनन्दन गर्ने समय आउँदै नै रहेको छ र अभिनन्दन गर्ने समयमा उहाँको हामीले मुक्त कण्ठले सगुण अर्पण गर्नेछौँ। त्यसअगाडि मञ्च खाली गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी औपचारिक कार्यक्रम सुरुवात गरिहाल्दछौँ र औपचारिक कार्यक्रम सुरुवात भइसकेपछि भने यहाँहरूकै समयमा विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानपत्र, अभिनन्दन पत्रसहित सगुण अर्पण गरिने कार्यक्रमहरू अगाडि बढ्नेछन्। त्यसको पालो आउनेछ। म अनुरोध गर्छु, कृपया मञ्च खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र क्यामेरा पर्सनहरूसहित अगाडि गइदिनु हुन, क्यामेरा वृत्तमा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो दिदीहरू मञ्च एकछिन खाली गरिदिनु होला, मञ्च खाली गरिदिनु होला। त्यसपछि हामी कार्यक्रम सुरुवात गर्नेछौँ र अहिले पूजा अर्चना सगुन समर्पण गर्ने कार्य हुने नै छ। त्यसका लागि तयार रहिदिनु होला र त्यसको लागि हामी यहाँबाट बोलाउनेछौँ अनि मात्र फुलगुच्छाहरू दिनुहोला। कृपया फुलगुच्छा दिने बेला अहिले भएको छैन। मान्यज्यूहरू पनि अगाडि आइदिनुहुन्छ, उहाँहरूले एकछिन पछि आइदिनु भएको भने सजिलो हुन्थ्यो। हामी उहाँहरूलाई बोलाउने नै छौँ। यही अस्तव्यस्तता नहोस् भन्ने हामी चाहन्छौँ। मुलुकमा पनि यहाँ पनि हामी सहज तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र समयमा नै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कृपया यहाँ उभिरहनुहरू भएका महानुभावहरू पछाडि गइदिन ठाउँ छ, सिट टन्नै खाली छन्, यहाँहरू आउने बाटो खाली हुन्छ। अहिले सबैलाई हामी अभिनन्दन गर्नको लागि यहाँ बोलाउने नै छौँ, त्यसका लागि तयार रहिदिनु होला। म अनुरोध गर्न चाहन्छु, मञ्च खाली गरिदिनु होला कृपया। अभिनन्दन पत्र अहिले नदिनु होला, यो बेला दिने बेला भएको छैन। अभिनन्दन पत्र अहिले दिने बेला आउँदैछ, यहाँहरूको नाम कसैले वाचन गर्ने छैन त्यो बेलामा। त्यस कारणले गर्दा मञ्च खाली गरिदिनुहोस्। मान्यज्यूहरू, सम्मान्य व्यक्तित्वहरू मञ्च खाली गरिदिनु होला।
यहाँ त उभिनुपर्छ नि सबैलाई। अब सबैजनाले अहिले नै पुष्पगुच्छा दिने हो भने कार्यक्रम कसरी सञ्चालन हुन्छ? यहाँ उभिनुभएका महानुभावहरू पछाडि गएर बसिदिनु होला, पछाडि सिट टन्नै खाली छ, नभए हामी माथि पनि जान चाहन्छौँ, माथि पनि ठाउँ छ। र यहाँहरूलाई हामीले खादा पुष्पमाला दिन बोलाउने छौँ अहिले पछि सर, हामी बोलाउने छौँ। स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ? कृपया मञ्च खाली गरिदिनुहोस् न, सबैजना मञ्च खाली गरिदिनुहोस् न। यो पुष्पगुच्छा अहिले नल्याउनुहोस् न, अहिले पछि ल्याउनु होला। जसले पुष्पगुच्छा ल्याउनु भएको छ, अभिनन्दन पत्र ल्याउनु भएको छ, उहाँहरूलाई हामी क्रमशः बोलाउने नै छौँ। अब भने म आजको यो कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गरिदिन हुनको लागि कार्यक्रम सञ्चालिकालाई यहाँ बोलाउन चाहन्छु। मञ्चमा विशिष्ट व्यक्तित्वहरूले पनि हामीले अनुरोध गरेको मानिरहनु भएको छैन, कस्तो कस्तो लागिरहेछ, अप्ठ्यारो लागिरहेको छ। विशिष्ट व्यक्तित्वहरूले त बुझिदिनु पर्ने विषय हो यो। कृपया स्वयंसेवक साथीहरू बुझिदिनुहोस् न यति कुरा। मञ्च भनेको एउटा औपचारिकताको निर्वाह हो, त्यो औपचारिकताको निर्वाह हुनुपर्दछ। कृपया मञ्च खाली गरिदिनु, पत्र फोटो पनि पछि खिचाउनको लागि म कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठलाई यहाँ बोलाउँदछु र म फेरि पनि आवश्यकता परेको अवस्थामा यहाँ फेरि उपस्थित हुनेछु। नमस्कार। कृपया शान्तपूर्वक यहाँहरू बसिदिनु होला। बस्नु, यहाँहरूले धैर्यता सभ्यता प्रदर्शन गर्नु यो कार्यक्रमको विशिष्ट उपलब्धि हो। नमस्कार।
ऊर्जाशील व्यक्तित्वहरूको माझमा आफैलाई यो कार्यक्रममा धैर्य धारण गरेर बस्ने र उत्साह प्रदान गर्नका लागि जोरदार ताली बजाएर यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली समाज राजनीति र विकासका ऐतिहासिक शीर्षस्थ व्यक्तित्व माननीय पशुपति शमशेर जबराज्यूको 84औं जन्मोत्सवको पावन अवसरमा आज हामी माननीय श्री पशुपति शमशेर जबराज्यूको यो जन्मलाई, उहाँको कर्मलाई र उहाँले पुर्याउनु भएको योगदानलाई स्मरण गर्दै जनसम्मान 2082 कार्यक्रममा उपस्थित भएका छौँ र आजको हाम्रो यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। नेपाली राजनीतिका शीर्षस्थ व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, त्यसैगरी प्रतिनिधि सभाका सदस्य माननीय पशुपति शमशेर जबराज्यूको जन्म 1998 सालमा काठमाडौँको महाराजगञ्जमा भएको थियो। उहाँ राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेर जङ्गबहादुर राणाका नाति तथा विजय शमशेर जबराका छोरा हुनुहुन्छ। उहाँको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको योगदानको स्मरण त यहाँले गर्नुभएकै विषय हो र उहाँले पुर्याउनु भएको योगदानकै लागि नागरिक अभिनन्दन तथा जनसम्मान कार्यक्रम आज यो विशेष रूपमा आयोजना गर्न लागि छ र यसका लागि विभिन्न 50वटा सङ्घ संस्थाहरूले संयुक्त रूपमा आयोजना गरेर आजको यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको लागि जुन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दै अब आजको यस कार्यक्रमको आसन ग्रहण कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र आजको यस अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख आकर्षण तथा अभिनन्दित व्यक्तित्व माननीय पशुपति शमशेर जङ्गबहादुर राणाज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी उहाँकी जीवन सङ्गिनी हुनुहुन्छ श्रीमती उषा राजे राणाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भर जुन किसिमको योगदान पुर्याउनु भएको छ पक्कै पनि उहाँ हर्षले आज गदगद हुनुभएकै हुनुहुन्छ, यो हामीले महसुस गरेका छौँ। अबको क्रममा उहाँले पुर्याउनु भएको योगदान, उहाँले अहिलेसम्म नेपाली राजनीति र सामाजिक क्षेत्रमा गर्नुभएको योगदान र उहाँको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु हुनको लागि पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ प्रशासकीय सहकर्मी पनि हुनुहुन्छ, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। पूर्व प्रशासक श्री द्वारिकानाथ ढुङ्गेलज्यू। औपचारिक उद्घाटन हुँदैछ। पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र त्यसै गरी उषा राज्य राणाज्यूबाट सामूहिक रूपमा उहाँहरू दुईजनाको हातबाट पानसमा दीप प्रज्वलन गरेर आजको यस जनसम्मान 2082 कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन हुँदैछ।